साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मिति 2078 मङ्सिर 22 गते गोरखापत्रमा प्रकाशित अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। सबैभन्दा पहिलो क्वेसन रहेको छ, सन् 2021 को बालोन डिआर अवार्ड जित्न सफल फुटबलर को हुन्? Lionel Messi. सन् 2021 को बालोन डिआर अवार्ड जित्न सफल फुटबलर हुन् लियोनल मेसी। अर्जेन्टिनी कप्तान तथा पिएसजीका स्ट्राइकर लियोनल मेसी कीर्तिमानी रूपमा सातौं पटक सो अवार्ड जित्न सफल भएका हुन्। वर्षको उत्कृष्ट क्लब चेल्सी घोषित भएको छ। त्यसैगरी अर्को क्वेसन रहेको छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? रुमेसा गेल्गी, टर्कीका नागरिक। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याहो देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको थियो। त्यसैगरी अर्को क्वेसन रहेको छ, बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन the बैंकरद्वारा प्रदान गरिएको the Banker of the Year Asia 2021बाट सम्मानित हुने नेपाली बैंक कुन हो? NMB bank. चीन, भारत, हङकङ, दक्षिण कोरिया र जापान जस्ता देशका प्रतिस्पर्धीलाई पछि पार्दै एनएमबी एसियाकै उत्कृष्ट बैंक घोषित भएको। एनएमबी बैंकले the Bank of the Year 2021 अथवा 2021 अवार्ड पनि जितेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ, बाह्रौं राष्ट्रिय जनगणनाको नारा के रहेको छ? मेरो गणना मेरो सहभागिता। जनगणना चाहिँ 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो। देशभर कार्तिक 25 देखि सुरु भएको 12औं श्रृङ्खलाको राष्ट्रिय जनगणनामा लिपुलेख, लिम्पियाधुरा, कालापानी र छिटफुट घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओबाट आइएसओ 27001:2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली बैंक कुन हो? NIC Asia bank. Ramechhap र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट। 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? Peter Drucker. त्यसैगरी 9 नम्बरमा रहेको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। From third world to first नामक कृतिका लेखक को हुन्? ली क्वान you.
नेपाललाई कहिलेसम्ममा डिजिटल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्ममा। प्रदेश 1 ले तय गरेको प्रादेशिक मूल नारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2008 सालमा। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोक। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930 को आर्थिक मन्दीदेखि। अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? सेक्सपियर। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको हो? 2077 अश्विन 12 गते। त्यसैगरी नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नबिल बैंक। लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? आर्थिक वर्ष 2072-73। लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि यसअघि नै दुई चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। त्यसैगरी विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह, भियतनाम। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रमरहित राष्ट्र बनाउने उद्देश्यअनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075 देखि 2086 कहिलेदेखि लागू गरिएको छ? 2075 श्रावण 1 गतेदेखि। विक्रम सम्वत 2075 श्रावण 1 गतेदेखि। त्यसैगरी केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरीका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2026। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077 प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि प्रकाशित भएको थियो। पछिल्लो पटक एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदानप्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? विक्रम सम्वत 2075 आश्विन 5 गतेदेखि। त्यसैगरी आजको अन्तिम क्वेसन रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटरमा। डोल्पा र मुगुमा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल समेत रहेको छ। साथीहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।